मान्य श्री लालबाबु प्रसाद यादव, समय 3 मिनेट। यसपछि मान्य श्री श्यामकुमार श्रेष्ठ काभ्रे।
सम्माननीय सभामुख महोदय, नेपाल प्राकृतिक प्रकोपले हिमाल पहाड मधेस तराई गुज्रिरहेको छ। कहीँ भूकम्पले पीडित छ, कहीँ पहिरोले त कहीँ बाढी पीडितले चाहिँ पहिरो छ। र मलाई लाग्छ यो 100 भन्दा बढी मान्छे शहादत भएका हुन्, घाइते भएका हुन्, घरबार विहीन पनि भएका हुन्। यस्तो बेला हामीले यो राजनीतिक अथवा चाहिँ राष्ट्रिय समस्या हुँदा पनि यो मानवीय समस्या भएको हुनाले हामीले यसलाई मानवीय तौरले सोच्नुपर्छ। मानवीय के अरे समस्याले हामीले सबै राजनीतिक दलहरूले अथवा चाहिँ सरकारले, सदनले एकमुष्ट भएर यसलाई समाधान गर्ने प्रक्रियातिर लाग्नुपर्छ। अहिलेको प्रक्रियामा हामी एक अर्कालाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि समस्याको समाधान र राहत कसरी गर्नुपर्छ, दिनुपर्छ पीडितलाई, त्यसमा हामी बढी चाहिँ ध्यान दिनुपर्छ। त्यस्तै सुरक्षाकर्मीहरूलाई, स्वास्थ्यकर्मीहरूलाई, उहाँ पीडितहरूलाई कसरी उचित व्यवस्थापन गर्नुपर्छ त्यसमा हामीले बढी ध्यान दिनुपर्ने हो। उहाँलाई कसरी चाहिँ उचित स्थानमा राख्नुपर्ने हो, बालबालिकालाई, महिलालाई र बुढाहरूलाई, बिरामीहरूलाई कसरी चाहिँ उहाँहरूलाई उचित व्यवस्थापन र के अरे स्वास्थ्य चाहिँ दिनुपर्छ, उपचार गराउनुपर्छ। त्यस्तै ड्राई फ्रुट्सको हामीले ड्राई फ्रुट्सको व्यवस्था उचित गर्नुपर्ने हो, उचित चाहिँ के छ मेडिसिन औषधिको व्यवस्था गर्नुपर्ने हो। बालबालिकालाई सुरक्षा कसरी गर्ने हो त्यसलाई हामीले आवश्यक चाहिँ कुराहरू गर्नुपर्ने हो। लाता कपडाहरूको वितरण गर्ने, उहाँहरूलाई कसरी व्यवस्थित गर्ने हो त्यसलाई चाहिँ हामीले अविलम्ब यो सबैजनाहरूले सरकारले अगाडि बढाउनु पर्ने हो। त्यस्तै चाहिँ प्रत्येक शहादत परिवारलाई जनही 5-5 लाख दरले चाहिँ इमिडिएट चाहिँ उहाँहरूलाई दिनुपर्ने हो। त्यस्तै घरबार विहीन भएको घर बनाउने अथवा के गर्ने हो उहाँलाई चाहिँ प्रत्येक चाहिँ 1-1 लाख दरले उहाँलाई सरकारबाट उपलब्ध गराउने हो। त्यस्तै हामी जति पनि पैसाहरू चाहिँ उपलब्ध भएका छन्, देश विदेशबाट आएको हो, त्यो सबैलाई एक ठाउँमा राखेर एक द्वार नीति, राहत नीति चाहिँ अपनाउनु पर्छ। र त्यस्तै चाहिँ क्षतिपूर्ति कति भएका छन्, मानवीय क्षति, हाम्रो के छ राष्ट्रिय सम्पत्ति र व्यक्तिगत सम्पत्ति कसरी चाहिँ क्षतिहरू भएको छ त्यसको एउटा लगत लाग्नलाई एउटा समिति बन्नुपर्छ र त्यसलाई हामी समिति बनाएर यसलाई अगाडि बढाउनु पर्छ। त्यसकारण हामीले सबैजना लगाउँ र अहिलेको राष्ट्रिय मानवीय भावनाले लिएर हामी एकमत भएर चाहिँ अहिलेको राहतमा हामी योगदान पुर्याउँ भन्दै म आफ्नो कुरा यहीँ समाप्त गर्छु। धन्यवाद।
मान्य श्री श्यामकुमार श्रेष्ठ काभ्रे, समय 3 मिनेट।
सम्माननीय सभामुखज्यू,